साँच्चै नै हामी बडा दिन क्रिसमसको यो अघिल्लो दिन क्रिसमस क्यारोलमा यहाँ सहभागी भएका छौँ। जति पनि तपाईँहरू हुनुहुन्छ यहाँ उपस्थित, तपाईँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेम यस संसारमा आएको छ प्रभु। 2000 वर्ष अगाडि प्रभु, यसै दिनमा तोकेकै समयमा प्रभु, तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन प्रभु, हाम्रो पापको क्षमा गर्नलाई, हामीलाई पापबाट छुटकारा दिनलाई प्रभु तपाईँले आफ्नो पुत्रलाई पठाउनुभयो र उहाँ हाम्रो लागि जन्मिनु मात्रै भएन, मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। यही क्रिसमसको सन्देशको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरको यो प्रेमको लागि, तपाईँको यो अनुग्रहको लागि, तपाईँको यो कृपाको लागि प्रभु, हामी पापी छँदै तपाईँको प्रेम यसैमा देखाउनुहुन्छ कि तपाईँले हामीलाई हाम्रो लागि मर्नुभयो प्रभु, क्रुसमा मर्नुभयो, हामी धन्यवाद दिन्छौँ। अब यो क्यारोललाई हामी सुरु गर्नेछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई डोर्याउनुहोस्, सहायता गर्नुहोस् प्रभु। हामी यहाँ जे जति गर्छौँ क्यारोलबाट तपाईँको स्तुति गर्छौँ, महिमा गर्छौँ प्रभु, र मानिसहरूलाई सुसमाचार सुनाउँछौँ। येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो, किन उहाँ हाम्रो लागि मर्नुभयो भन्ने कुरा प्रभु हामी साँच्चै नै बताउनलाई हामी सबैलाई सहायता गर्नुहोस्, आशिष गर्नुहोस्। धन्यवाद छ। यो क्यारोललाई हजुरको हातमा राख्दै आशिष माग्छु प्रभु येशूको नाममा, आमेन।
झाँसकेल गर्दै भनिदियो संसार सबैलाई।
संसार सबैलाई धरतीको बोझ उठाइलाने धन्य मुक्तिदाता, मानिसको झोला लिएर गरिब कोठैमा, मानिसको झोला लिएर गरिब कोठैमा। हाँसखेल गर्दै भनिदेऊ, भनिदेऊ। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, आएर भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाऊदको सहरमा, तारनहार प्रभु जन्मिए दाऊदको सहरमा। पहिले तिम्रो प्रभुलाई पहिले नजरमा, पहिले तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने धन्य मुक्तिदाता, मानिसको झोला लिएर गरिब कोठैमा, मानिसको झोला लिएर गरिब कोठैमा। हाँसखेल गर्दै भनिदेऊ, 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 भनिदेऊ। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर भन्दथे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर भन्दथे, साँझको नौलो ताराले हर्षले रमाए। राजाहरूका राजा जन्मे लोकको राजा रे, राजाहरूका राजा जन्मे लोकको राजा रे। परमपितालाई रङ्गोली रङ्गमा चढाए, परमपितालाई रङ्गोली रङ्गमा चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् उद्धार लिएर। येशू राजा आएका छन् उद्धार लिएर। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पन्छी कोठैमा। आकाशमा तारा बनेर, धरतीमा ज्योति चढेर, अँधेरी हटाए। आकाशमा तारा बनेर, धरतीमा ज्योति चढेर, अँधेरी हटाए। प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। ओ, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् उद्धार लिएर। ओ, येशू राजा आएका छन् उद्धार लिएर। मुक्तिदाता येशूको प्यारो सन्देश सुनेर, हृदयको ढोका खोलेर, जीवन येशूमा विश्वास गरेर, हृदयको ढोका खोलेर, जीवन येशूमा विश्वास गरेर, महिमा हाम्रो येशूलाई हृदय खोलेर। ओ, महिमा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् उद्धार लिएर। ओ, येशू राजा आएका छन् उद्धार लिएर। अब दुःखका दिन गए, शान्ति आनन्द उनले आए हाम्रो आँगनमा। आऊ हामी मिली पठायौँ, बलिएर उनलाई पठायौँ, जय जयकार गरेर। आऊ हामी मिली पठायौँ, बलिएर उनलाई पठायौँ, जय जयकार गरेर। धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। ओ, धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् उद्धार लिएर। ओ, येशू राजा आएका छन् उद्धार लिएर। येशू राजा आएका छन् उद्धार लिएर। ओ, येशू राजा आएका छन् उद्धार लिएर।
मर्नुभयो कलवरीको क्रुसैमा, आफैलाई रित्तै आज बचाउनु भयो तिमी हामीलाई, आफैलाई रित्तै आज बचाउनु भयो तिमी हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। मुक्ति दिने कोही छैन यो पापी संसारमा, स्वर्ग लाने कोही छैन यो पापी जगतमा, मुक्ति दिने कोही छैन यो पापी संसारमा, स्वर्ग लाने कोही छैन यो पापी जगतमा। येशू जन्मे धरतीमा, स्वर्ग लाने तिमी हामीलाई, येशू जन्मे धरतीमा, स्वर्ग लाने तिमी हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, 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 जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ, अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ, येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। दर्दको छ पापी संसार डरलाग्दो छ है मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। दुर्दशा यो सब देखि संसारको, पापको भारले मानव बितेको। दुर्दशा यो सब देखि संसारको, पापको भारले मानव बितेको। जिन्दगीको हाल सुधार भनी, जिन्दगीको हाल सुधार भनी, ईश्वरपुत्र जन्माए सन्तोषमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। ईश्वर बिचको मना, पापी मानवको पापले गर्दा। ईश्वर मना बिचको मना, पापी मानवको पापले गर्दा। तोडी मानवलाई लान ईश्वर कहाँ, तोडी मानवलाई लान ईश्वर कहाँ, आउनुभयो मानिस दुष्ट संसारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। पहाड यरूशलेम, गाउँ बेथलेहेम, जन्मनुभएमा बालक सहर यरूशलेम, गाउँ बेथलेहेम, जन्मनुभएमा बालक ख्रीष्ट सर्वधार, येशू तारणहार, ख्रीष्ट सर्वधार, येशू तारणहार, विश्वास गरी आउने जति हुन्छन् मृत्युपार। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। अर्का दिशामा येशू सन्देश, किनभने आयो हामी तिम्रो द्वारमा। किनभने आयो हामी तिम्रो द्वारमा। किनभने आयो हामी तिम्रो द्वारमा। प्रभु है गाईको गोठमा, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। प्रभु है गाईको गोठमा, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। सानो ढुरमा सुतेको प्रभु है, प्रभु है। सानो ढुरमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी धोतीले ढाकेको, वारी र पारी धोतीले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है गाईको गोठमा, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई।
हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई।
अब लालुपाते।
लालुपाते। लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो भनेर गाउँदैछौँ। यो नेपाली लोक भाकालाई यहाँहरूले सुनेर, नाचेर, ताली बजाएर साथ दिन सक्नुहुन्छ। धन्यवाद।
होलसेलमा, होलसेलमा।
Check, check, check. Hello, check, check, check. लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, ओ बडादिनको शुभकामना, ओ बडादिनको शुभकामना। हा, हा, हा। हा, हा, हा। हे, हे, हे। हे, हे, हे। पोहोर साल क्रिसमससम्म मनै भएको थियो तितो। कसरी हो?
हो कि होइन?
पोहोर साल क्रिसमसम्म मनै भएको थियो तितो। सँगै बस्ने, खाने, खेल्ने आफ्नै मान्छे रित्तो। ए सँगै बस्ने, खाने, खेल्ने आफ्नै मान्छे रित्तो। यसपालि त क्रिसमसमा रमाउन सके, तेरो व्यथा मन भए बुढो रुख झैँ मके। लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, हे बडादिनको शुभकामना, ओ बडादिनको शुभकामना। हा, हा, हा। हा, हा, हा। हे, हे, हे। हे, हे, हे। बेथलेहेमको गाई गोठमा प्रभु येशू जन्मे। हो कि होइन? हो। ए बेथलेहेमको गाई गोठमा प्रभु येशू जन्मे। भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने। ओ भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने। तिनै येशू जसले हामीलाई रगत बगाई किने। ठुला साना सबै पापको क्षमादान दिने। लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, ए बडादिनको शुभकामना, बडादिनको शुभकामना। हा, हा, हा। हा, हा, हा। हे, हे, हे। हे, हे, हे। विश्वास गर दाजु दिदी येशू प्रभुलाई। हो कि होइन?
ए विश्वास गर दाजु दिदी येशू प्रभुलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई, लो मुक्ति दिन यस संसारमा आउनुहुनेलाई। समयले पर्खाउँदैन भोलि ढिलो होला, सदा जिउने जीवन हो मानिसको चोला। फुलेर आयो बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। फुलेर आयो बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, ए बडादिनको शुभकामना। फुलेर आयो बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, ए बडादिनको शुभकामना, ए बडादिनको शुभकामना। मुक्तिदाता जन्मिएको ओठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा, ए गाईको गोठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा। लालुपाते फुलेर आयो, बडा दिलले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए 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 बडा दिनको शुभकामना। शुभकामना।
धन्यवाद।
शाबास।
हुन्छ, हामीले नाच्यौँ, गायौँ, धेरै कुरा गऱ्यौँ होइन। अब यो क्रिसमस के हो र हामी किन यसरी नाच्दैछौँ, किन हामी गाउँदैछौँ भन्ने कुराको बारेमा हामीलाई प्रश्न पार्न हाम्रो बिचमा पास्टर हरि खड्का हुनुहुन्छ र उहाँले चाहिँ यसबारेमा हामीलाई प्रश्न पार्नुहुनेछ। आमेन।
हुन्छ, यहाँहरू सबैजना उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यहाँहरूको बिचमा हामीले साँच्चै नै ख्रिस्ट जन्म उत्सवको शुभ खबर लिएर आएका छौँ। हामी नाच्दैछौँ, हामी गाउँदैछौँ, हामी रमाइलो गर्दैछौँ अनि यो सबै कुराको पछाडि केही न केही कारण छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै कुनै पनि कुरा जब हुन्छ भने त्यसको पछाडि केही उद्देश्य हुन्छ, केही कारण हुन्छ। र हामी पनि साँच्चै नै यी सिजनमा, यो सिजनमा तपाईँहरूको घर आँगनमा, तपाईँहरूको छेउछाउमा, तपाईँहरूको माझमा जुन प्रकारले ख्रिस्ट जन्म उत्सवको सन्देश खबरहरू लिएर आइरहेका छौँ र यहाँ मात्र होइन, यहाँहरूले देख्न सक्नुहुन्छ आजभोलि जताततै हल्ला छ, सहर सहरमा, गाउँ गाउँमा, चोक चोकमा, हिमालमा, पहाडमा, तराईमा र विश्वभरि नै ख्रिस्ट जन्म उत्सवको एउटा रौनक चलिरहेको छ। र क्रिसमस चाहिँ एउटा अर्को नयाँ चाड होइन। तपाईँहरूलाई क्रिसमस के हो र हामी किन यसरी तपाईँहरूको माझमा गाइरहेका छौँ, नाचिरहेका छौँ, रमाइलो गरिरहेका छौँ भन्ने विषयमा म तपाईँलाई थोरै बताउन चाहन्छु। यहाँहरूले एकैछिन 5-7 मिनटको समयसम्म ध्यान दिएर सुन्नुभयो भने यहाँले वास्तविक क्रिसमसको अर्थलाई थाहा पाउनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर मानिस बनेर आउनुभएको थियो। क्रिसमस चाहिँ यही हो कि परमेश्वर सारा मानव जातिको लागि मानिस बनेर यस धरतीमा आउनुभएको दिन चाहिँ क्रिसमस थियो। क्रिसमस एउटा कुनै रङ्गीचङ्गी होइन, झिलिमिली होइन, नाच्नु गाउनु होइन, यो पनि एउटा अंश हो, एउटा भाग हो। तर साँच्चीकै क्रिसमसको वास्तविकता चाहिँ सारा मानिस जाति जो पापमा अन्धकारमा डुबेका थिए, परमेश्वरबाट अलग भएर जिरहेका थिए, ती मानिसहरूलाई उद्धार गर्न, परमेश्वरतर्फ फर्काउन, स्वर्गमा लानको निम्ति परमेश्वर मानिस भएर जन्मनु भएको दिन चाहिँ विशेष गरी क्रिसमस थियो। यसैले म यहाँहरूलाई बताउन गइरहेको छु कि यो संसारको सृष्टिकर्ता परमेश्वर, ब्रह्माण्डको मालिक परमेश्वर, जसले सबै कुराहरू बनाउनु भयो, यो आकाश बनाउनु भयो, ताराहरू बनाउनु भयो, सूर्य बनाउनु भयो, चन्द्रमा बनाउनु भयो, सबै कुराहरू उहाँले सृष्टि गर्नुभयो। देखिने कुराहरू र नदेखिने कुराहरू उहाँले बनाउनु भयो, समुद्रहरू बनाउनु भयो, सबै पहाड, डाँडा, खोला, नाला उहाँले बनाउनु भयो, हामीले देखिरहेका पशु प्राणीहरू उहाँले बनाउनु भयो, आकाशमा उड्ने पन्छीहरू उहाँले बनाउनु भयो, समुद्र मुनि बस्ने करोडौं प्राणीहरू उहाँले बनाउनु भयो। र अद्भुत उहाँको यो सृष्टिलाई हेरेर मानिस जाति साँच्चै नै छक्क पर्न सक्दछ। र परमेश्वरले बनाउनु भएका यी सबै कुराहरू जो मानव जातिको लागि उहाँले बनाउनु भएको थियो र मानवलाई यी सबै कुराको संरक्षण गर्न उहाँले दिनुभएको थियो र परमेश्वरले बनाउनु भएका हरेक चिजहरूको सदुपयोग अर्थात् उपभोग तपाईँ र मैले गरिरहेका छौँ। निशुल्क रूपमा हामीले यी सबै कुराहरूको प्रयोग गरिरहेका छौँ। र वास्तवमा भन्ने हो भनेदेखि यो सृष्टिकर्ता परमेश्वर, ब्रह्माण्डको मालिक परमेश्वर, जसले मानव जातिलाई आफ्नै स्वरूपमा, आफ्नै इमेजमा र आफ्नै समानतामा बनाउनु भएको थियो, तर मानिसले परमेश्वरसँग रहिरहने इच्छा गरेन। परमेश्वरको सल्लाहलाई, परमेश्वरको आज्ञालाई उसले पुरा गर्न र पालन गर्न इच्छा गरेन। मानिस विद्रोही बन्यो र सृष्टिको पहिलो मानिस नै, जसको नाम आदम थियो, त्यो बेलामा तपाईँ हामी कोही पनि थिएनौँ। हाम्रो पुर्खा पहिलो मानव जब यो संसारमा बनाइएर राखिएको थियो र उसैलाई सबै कुराको जिम्मा दिएको थियो, सबै पशु प्राणीको नामहरू राख्न दिएको थियो, अनि आदम भन्ने पहिलो मानिसले जे नाम राख्यो त्यही कुराहरू आजसम्म सबै कुराको नाम रहिआएको छ। र त्यो मानवले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्यो, विद्रोह गर्यो, अनाज्ञाकारी भयो र परमेश्वरभन्दा अलग भएर जिउनको लागि उसले छनौट गर्यो। ऊ राजी भयो र उसले विभिन्न खालका कुराहरू आविष्कार गर्दै गयो। उसले धेरै कुराहरू बनायो। परमेश्वरकै समानतामा स्वरूपमा बनिएको कारणले गर्दा, परमेश्वरको गुण र चरित्रहरू केही अंश मानिसमा भएको कारणले गर्दा, उसमा पनि केही सिप भएको कारणले गर्दा उसले धेरै कुराहरू आविष्कार गर्यो। आफूलाई सुविधा हुने धेरै कुराहरू उसले आविष्कार गर्दै गर्दै गयो। विभिन्न यन्त्रहरू बनाउँदै गयो, घरहरू बनायो, गाडीहरू बनायो, आकाशमा उड्ने हवाई जहाजहरू बनायो र ती सबै कुराको सुविधा मानिस जातिले लिँदै आयो। र साँच्चै नै उसले यति मात्र गरेन, उसले ईश्वरहरू पनि बनायो, देवी देवताहरू पनि बनायो। र साँच्चै नै यहीले हामीले यही देवता, यिनै देवता, यिनै ईश्वरले हामीलाई बनाएको हो, अर्थात् यिनैलाई हामीले पुज्नुपर्छ, मान्नुपर्छ, खुसी राख्नुपर्छ भनेर मानिसले ती ईश्वरहरूको पूजा आराधना गर्दै आयो। र यसरी एउटा संस्कार बन्न गयो, परम्परा बन्न गयो र आज हामी पनि यही कुराको अभ्यास गरिरहेका छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर एउटा कुरा सुन्नुहोस्, एउटा कुरा मानिसले ध्यान दिन आवश्यक छ। आज तपाईँले सुन्दै गर्नुभएको यो कुरालाई तपाईँले एकैछिन अझै ध्यान दिनुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि यो सृष्टिकर्ता परमेश्वर, जो परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, मानिस चाहिँ परमेश्वरबाट अलग भएर जिए तापनि सारा मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। मानिस परमेश्वरबाट टाढा भएर बाँचेको अनि परमेश्वरभन्दा पर गएको, मानिस नरक गएको, पापमै जिएको परमेश्वरले चाहनु भएन। र परमेश्वरले सारा मानिस जातिलाई प्रेम गर्नुभएको कारणले गर्दा आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर चाहिँ मानिस बनेर यस धरतीमा इजरायलको बेथलेम भन्ने ठाउँमा जन्मिनु भएको थियो। सुन्नुहोस् त, उहाँ कन्याद्वारा जन्मिनु भएको थियो। उहाँ कसरी जन्मिनुहुन्छ, परमेश्वर कसरी मानिस बन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, उहाँ कसरी जिउनुहुन्छ भनेर उहाँको विषयमा सयौं वर्ष र हजारौं वर्ष अगाडि भविष्यवाणी गरिएको थियो। र हजारौं भविष्यवाणी, सयौं भविष्यवाणी मुताबिक नै उहाँ चाहिँ 2000 वर्ष अगाडि ठिक यस्तै सिजनमा, यही समयमा उहाँ जन्मिनु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ जन्मिनु भएर उहाँ हामी जस्तो साधारण प्रकारले उहाँ जिउनु भएन। उहाँले साँच्चै असाधारण कामहरू गर्नुभयो जो परमेश्वरले मात्रै गर्न सक्छ। उहाँले अचम्म र चमत्कारका कार्यहरू गर्नुभयो। उहाँले साँच्चै आँधीलाई शान्त पार्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले जन्मैदेखिका लुला लङ्गडाहरूलाई उहाँले निको पार्नुभयो, अन्धाहरूलाई उहाँले आँखा दिनुभयो, बहिराहरूलाई उहाँले सुन्ने बनाउनु भयो। त्यति मात्र होइन, मरेर चियानमा गाडिएको 4 दिन भइसकेको लासलाई पनि, जसको नाम लाजरस भन्ने थियो, उसलाई उहाँले बाहिर आऊ भन्नुभयो र ऊ कात्रोसहित बाहिर आयो। र साँच्चै नै लेखिएको छ, ऊ चाहिँ 4 दिनदेखिको चियानमा सडिएको त्यो लासले जीवन पायो र ऊ फेरि धेरै वर्ष यस संसारमा बाँचेर हिँड्यो। त्यति मात्र होइन, येशू ख्रीष्ट जुन उद्देश्यको लागि आउनुभएको थियो, उहाँ पनि सारा मानवको लागि क्रुसमा जानुभयो, मारिनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ पनि जीवित भइकन उठ्नुभयो अनि उहाँ 40 दिनसम्म मानिसहरूको बीचमा हिँडडुल गर्नुभयो र उहाँ स्वर्ग जानुभयो र उहाँ मानिस जातिलाई फेरि लिन आउँदै हुनुहुन्छ। यसै कारणले गर्दा परमेश्वर जसले अद्भुत कार्य गर्न सक्नुहुन्छ भन्ने कुराको प्रमाणित उहाँले गरिदिनु भयो, मृत्युलाई जित्नुभयो, अरू धेरै मृत्युमा परेकाहरूलाई उहाँले बौरी उठाउनुभयो। यो सत्य थियो, यो वास्तविक थियो, यो कुनै कथ्य घटना थिएन, यो कुनै दन्ते कथा थिएन, यो इतिहासले प्रमाणित गरेको कुरा थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसै कारणले गर्दा हामी क्रिसमस मनाइरहेका छौँ र ठिक यसै समयमा उहाँ जन्मिनु भएको, मानव भएर आउनुभएको कुरालाई हामीले जानेको कारणले, सुनेको र बुझेको र विश्वास गरेको कारणले गर्दा तपाईँहरूको माझमा पनि यो सत्य खबर, यो शुभ खबर, यो असल खबर लिएर हामी तपाईँको माझमा बताउँदै आइरहेका छौँ। र साँच्चै नै तपाईँले यस समाचारलाई, यस सन्देशलाई, यो शुभ खबरलाई सुन्नुभयो र यसलाई तपाईँले विश्वास गर्नुभयो, साँच्चै नै परमेश्वर मानिस बन्नुभएको रहेछ, मेरै लागि यो संसारमा जन्मिनु भएको रहेछ भनेर तपाईँले यो सत्यतालाई विश्वास गर्नुभयो भने तपाईँले पनि कहिल्यै नमर्ने अनन्त जीवन पाउन सक्नुहुन्छ। एकछिन सुन्नुहोस् त, साँच्चै नै परमेश्वर जो मानिस बन्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो अनि जसले उहाँमाथि विश्वास गर्छ उहाँलाई पनि, उनीहरूलाई पनि परमेश्वरले अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँले जब तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भने, उहाँले जब मृत्युलाई उहाँले जित्नु भएको छ भने अवश्य पनि तपाईँ र मलाई पनि कहिल्यै नमर्ने जीवन, नरकमा नजानु नपर्ने जीवन र मृत्युमाथि विजयी हुने जीवन उहाँले दिन सक्नुहुन्छ। यसै कारणले तपाईँलाई हामी बताउन गएका छौँ, बताइरहेका छौँ। तपाईँले यो सत्यतालाई आज सुन्नु भएपछि स्वीकार गर्नुभयो भने, मुखले स्वीकार गर्नुभयो भने, हृदयले विश्वास गर्नुभयो भने परमेश्वर मानिस बन्नुभएको रहेछ, त्यो पनि मेरो लागि, म पापी मानिसको लागि, मेरो पुर्खादेखि नै पापले गर्दा सबै मानिसलाई मृत्युले राज्य गरेको रहेछ र नरकमा पुर्याउने रहेछ। नरकबाट बाँच्नको लागि र परमेश्वरसँग सधैँ स्वर्गमा रहनको लागि मैले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने रहेछ भनेर यो सत्यतालाई तपाईँले मनमा विश्वास गर्नुभयो, राख्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुनेछ। क्रिसमसको सत्यता चाहिँ यही हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यसै कारणले हामी बताउँछौँ र तपाईँले यो सन्देशलाई सुन्नुभयो र यसलाई तपाईँले स्वीकार गर्नुहोस् र तपाईँले केही पनि गर्नु पर्दैन। येशू प्रभु, मलाई तपाईँको खाँचो छ, म पापी मानिस हुँ, मलाई बचाउनुहोस्, मलाई तपाईँको आवश्यकता छ भनेर तपाईँले यी शब्दहरू मनमा दोहोऱ्याउनु भयो भने तपाईँले कहिल्यै पनि नमर्ने जीवन, परमेश्वरसँग सधैँ रहने जीवन, अनन्त जीवन पाउनुहुनेछ। क्रिसमसको सन्देश यही हो र तपाईँले सुनिदिनु भएको लागि धन्यवाद। परमेश्वरले यहाँहरूको जीवनमा, परिवारमा र यस ठाउँमा, यो देशमा आशिष दिनुभएको होस्। धन्यवाद।
हुन्छ, तपाईँले जुन सन्देशलाई अहिले सुन्नुभयो र जुन सन्देशलाई सुनेर तपाईँले चाहिँ प्रभु येशू ख्रीष्ट किन आउनुभयो, के को लागि आउनुभयो, उहाँले के गर्नुभयो, जुन कुरा हामीले भर्खरै सुन्यौँ कि येशू ख्रीष्ट सारा मानिसको पापको ज्याला तिर्न कन्या मरियमद्वारा यस संसारमा आउनुभएको कुरा हामीले सुन्यौँ। र यदि तपाईँले पनि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँले केही पनि गर्नु पर्दैन। प्लिज म एउटा सानो प्रार्थना तपाईँसँग गर्छु। यही प्रार्थना तपाईँले गर्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ र मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस्। तपाईँ मेरो पापको लागि मर्न यस संसारमा आउनुभयो, तपाईँले मेरो पापको ज्याला तिरेर क्रुसमा रगत बगाउनुभयो, गाडिनु भएर तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग जानुभएको छ र लिन आउने प्रतिज्ञा गर्नुभएको छ भनेर सानो प्रार्थना तपाईँले गर्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य हुनुहुनेछ। परमेश्वरले तपाईँ र सबैलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी एउटा ह्याप्पी क्रिसमस भन्ने गर्नेछौँ। तपाईँले मेरी क्रिसमस भनेर सबैले ठुलो स्वरले गर्नेछौँ र त्यसपछि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, क्रिसमसको, क्रिसमसको, ख्रिस्ट जन्मको। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र भोलि 10 गते सान ब्याङ्क्वेट खरे चोकमा हाम्रो क्रिसमसको कार्यक्रम छ। यहाँहरू सबलाई स्वागत छ। जतिजनाले त्यो पर्चा पाउनुभएको छ पढ्नुहोस् र तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। हुन्छ, हामी यो ठाउँको लागि परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गरेर अन्त्य गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछौँ। आज यो फुटबल ग्राउन्डको जुन चोकमा हामीले जति मानिसहरूलाई प्रभु येशूको बारेमा प्रचार गऱ्यौँ र त्यो पर्चा पठायौँ, प्रभु जतिले सुन्नुभएको छ, जतिले त्यसलाई लिनुभएको छ, प्रभु सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यो सबै कुराबाट तपाईँको महिमा भएको होस्। यो ठाउँलाई आशिष दिनुहोस्, सबै कुरा तपाईँको महिमाको लागि भएको होस्। विशेष रमेश भाइ र यो पसल र यो घरलाई हामी तपाईँको हातमा राख्छौँ, सहायता गर्नुभएको छ। जतिले सुन्नुभएको छ ती मानिसहरूलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।